दर्शकबिन, अहिले हामीसँग यहीँका स्थानीय भन्दा पनि 4 किलोमिटर परतिरका एकजना सर हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्दछौँ। नमस्कार सर, हजुरको परिचय दिनुहोस्।
मेरो नाम थामराज राई हो।
हजुर।
म चाहिँ कोशी जनता मावि रामपुर उदयपुरमा त्यहाँ कार्यरत छु। त्यो बेलाका 3मा यहाँबाट 4 किलोमिटर तल पर्छ।
हजुर, यहाँदेखि कति टाढा तपाईँको घर चाहिँ अहिले? हजुर।
अनि हाम्रो यहाँ दिलकुमारजी आउनुभएछ। योभन्दा अगाडि चाहिँ हाम्रो मिना मम्मीले चाहिँ मलाई पठाउनु भएको थियो, मैले अवलोकन गरेर हेरेको थिएँ।
हजुर। ए हजुर,
केही उहाँलाई चाहिँ अनि मैले जानकारीहरू केही उपलब्ध गराउनु चाहिँ राम्रोसँग गफ उहाँसँग हुन पाएन, त्यही पनि उहाँले सोध्नु भएको थियो यस्तो यस्तो अवस्था रहेछ मैले भने, भिडियोहरू चाहिँ मैले बनाइनँ।
पाएन। हजुर। ए हजुर।
आज हजुर आउनुभएछ सहयोग लिएर, उहाँलाई चाहिँ धेरै सहयोगको खाँचो छ र केही फन्ड उहाँहरूको लागि जम्मा गरिदिनु पाए होइन एकदमै उचित हुने थियो र सबैले सहयोग गरिदिनु भए अत्यन्तै राम्रो हुन्छ भन्ने मेरो विचारमा चाहिँ छ।
हजुर हजुर। हजुर हजुर, त्यही त। हजुर, उचित हुने थियो विचारमा, अथवा उहाँको नाममा होइन एक कट्ठा आधी कट्ठा नै भए पनि जग्गा भएदेखि
हजुर हजुर, थोरै हजुर जग्गा र सानो एउटा घर बनाइदिनु पाए र थोरै पैसा चाहिँ ब्याङ्कमा ब्यालेन्स गरिदिनु पाए उहाँहरूले आफ्नो जीवन सजिलै सहज गुजार्नुहुन्थ्यो।
घर अलिकति भइदिए।
उहाँहरूको कोही पनि छैन, आफन्तजनहरूले पनि आफ्नो कार्यव्यवस्थाको कारणले र उहाँहरूको आर्थिक अवस्था पनि त्यति खासै छैन, सामान्य नै भएको कारणले भन्ने जति उहाँहरूलाई सहयोग गर्न सक्नुभएको छैन।
हजुर हजुर हजुर
यहाँहरूलाई मैले यही के जानकारी गराएँ। खास मेरो घर चाहिँ यहाँ होइन, खास चाहिँ म चाहिँ अस्थायी रूपमा बसोबास भन्दा नि अब थाहै जस्तै भइरहेछ।
हजुर हजुर हजुर
म चाहिँ उदयपुरे भइसकेको जस्तो छ। मेरो खास चाहिँ बेलबारी मोरङ, बेलबारी 2 हो, मोरङमा पर्छ घर चाहिँ, लालबिती भन्छ त्यहाँ नै।
हजुर, पहिली। हजुर हजुर।
हजुर हस्,
लु, यहाँको बारेमा अलिकति थोरै जानकारी यहाँले पनि दिनुभयो, हजुरलाई पनि धन्यवाद।
हजुर धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।